ल गाइज, अब सन्दकपुरको बाटो हेरौँ कस्तो छ त हजुरहरूलाई। आमामा हेर्नु साथीहरू, उकालो कस्तो छ। यो त केही पनि होइन, अहिले हेर्नु होला कस्तो कस्तो गाह्रो ठाउँ छ यार। आमामामामा, बाइकको त हालत खराब गर्ने ठाउँ रहेछ हौ। आमामामा, के साह्रो ठाउँ त खतरा हो कि, तर बाटो चाहिँ साह्रै के भनौँ साथीहरू, खत्तमै हो यार गाइज। अत्तेरी। अच्छा। ल साथीहरू हेर्नु त बाटो कस्तो छ यो बाटो यार। ओ नो नो नो, हजुरहरू पनि सन्दकपुर आउनुहुन्छ भने यो बाटो सम्झेर मात्र आउनु होला गाइज यार। यस्तो बाटो छ हेर्नु, यो बाटो याद गरेर मात्र आउनु होला यार गाइज। साह्रै बाइकको चाहिँ हालत खराब हुनेछ यार, अरू त त्यस्तै हो गाइज। हेर्नु त यो बाटो, अस्तेरी उकालो पनि कस्तो छ भने कुरै छोडिदिनु नि यार। अच्छा। आमामामामामा, आमामामा, के हो यो बाटो? आमा, आज साथीहरू के गर्नु, सन्दकपुर घुम्न आएको 2 गते, तर के गर्नु माघको 2 गते बाटो पनि यस्तो रहेछ। अब गाइस ठाउँ त सही छ, राम्रो छ, तर पनि यो बाटो चाहिँ यस्तो पारा अलक्षिणी बाटो रहेछ यार गाइस। अच्छा, हेर्नु त गाइस, यत्रो खाडलहरू छन्। मेरो के गर्नु, माया भन् माने भन्छ।
माने भन्ज्याङ, तिमी त्यतातिर डिस्ट्र्याक्ट हुने नि होइन।
आमामा बाटो हेर्नु गाइस, बाटो हेर्नु के बाटो हेर्नु, यस्तो बाटो छ यार, यस्तो बाटो यार। हजुरहरूले आफै पनि सोध्नु नि, यस्तो बाटो यार कहिले यार यत्रा गरिसक्नु यार, साँझ पनि पर्नु लागिसक्यो यार। तर गाइस यो बाटो हेरेर चाहिँ जिन्दगीको गोरेटोमा अर्कै ठाउँमा आए जस्तो फिल भइरहेछ। हेर्नु त गाइस, यो अघि यही उकालोमा तान्न नसके, आमामा उकालो पनि हेर्नु नि यार, ओह्रालो कस्तो छ यार। आमामामामामा ठुक्क यस्तो हरामी बाटो यार। गाइस हजुरहरू यदि सन्दकपुर आउँदै हुनुहुन्छ भने यो बाटो याद गरेर आउनु एकदम। यो बाटो चाहिँ यस्तो छ, हजुरहरूले चाहिँ आमामामा हेर्नु त गाइस। अब यतै कता हामी बस्ने होटल हो गरेछ, यही होटल।
यो यही जस्तो लाग्यो। यही भित्र होला त,
ल
हाल भित्र।
ल गाइज, अब हामी यो होटलमा हो कि अब कुन होटल हो, हामी अब चाहिँ बस्न आइसकेको छु। ल गाइज, अब हेर्दै गरौँ के कस्तो हुन्छ हजुरहरूले अन्त्यसम्म चाहिँ।